फागुन 21 का लागि तय भएको चुनावको मिति नजिकिँदै गर्दा यसमा सहभागी भएका दल तथा उम्मेद्वारहरूले यो चुनावलाई देश चलाउने र देश बनाउने बीचको द्वन्द्व भनिरहेका छन्। पुराना दलहरूले नयाँ, त्यसमा पनि रास्वपालाई लक्षित गर्दै यो भाष्यलाई भोट माग्ने नारा नै बनाएका छन्। यो जुहारीका बीच 2084 मा हुनुपर्ने यो चुनावलाई 2 वर्ष अघि नै सम्पन्न गर्न बाध्य पार्ने कारण गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन नै हो। यो आन्दोलनले पुरानो सरकारलाई फ्याँकेर नयाँ नागरिक सरकार मात्रै गठन गरेन, बरु 2 वर्ष अघि नै चुनाव तोक्यो र सो आन्दोलनमा भएको दमनको पनि छानबिन गर्न सरकारलाई दबाब दिएपछि गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग गठन भयो, जसलाई प्रतिवेदन बुझाउनका लागि 3 महिनाको समय दिएको थियो र त्यसलाई पटक पटक बढाउँदै लगेर अब चुनावको भोलिपल्ट मात्रै सरकारलाई बुझाउने भनिएको छ। तर यसमा व्यापक विरोध र आलोचना भइरहेको छ। चुनावपछि सार्वजनिक गर्दा यी आरोपित कोही रहेछन् र तिनले चुनाव जितेको अवस्थामा पुनः चुनाव गर्नुपर्ने अवस्था आउने, जसमा जनताको मत र देशको धनको पनि अनावश्यक खर्च हुने भन्दै कतिपयले तर्क गरिरहेका छन्। यसबीच आन्दोलनमा सहभागी भएकाहरूले पनि प्रतिवेदन तत्कालै सार्वजनिक गर्न माग गरिरहेका छन्। चुनावपछि कस्तो सरकार गठन होला भनेर अहिले नै किटान गर्न त सकिँदैन, तर मूलतः भदौ 24 को विध्वंसलाई 23 को दमनको प्रतिक्रिया ठान्ने र नियोजित षड्यन्त्र मान्ने स्पष्ट दुई धार चुनावमा भिडिरहेका देखिन्छन्। घटनाको नैतिक जिम्मेवारी कसैले लिएका छैनन्। घटनाबारेमा गठित आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरी नसकेको अवस्थामा आज बीबीसीले एक विस्तृत अनुसन्धानात्मक रिपोर्ट सार्वजनिक गर्दै भदौ 23 गतेको दमनपछिको प्रतिशोधका रूपमा भदौ 24 गतेको घटना भएको देखाएको छ। अनुसन्धान रिपोर्टमा भदौ 23 गते गोली चलाउन आदेश दिने व्यक्तिका बारेमा समेत सनसनीपूर्ण खुलासा गरिएको छ। बीबीसीले सार्वजनिक गरेको भिडियो डकुमेन्ट्रीले अहिले तरङ्ग उत्पन्न गराएको छ। बीबीसीका अनुसार नेतृत्वबाटै 2082 साल भदौ 23 गते काठमाडौँको सडकमा सुरु भएको जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलन 2 दिनमै राज्य र युवा बीचको हिंसात्मक टकरावमा परिणत भयो। बीबीसी वर्ल्ड सर्भिसको डकुमेन्ट्री इनसाइड नेपाल जेनजी अपराइजिङले 2 दिनको ती 48 घण्टामा भएका घटनालाई भिडियो, अडियो र प्रत्यक्षदर्शीको भनाइका आधारमा सूक्ष्म रूपमा सार्वजनिक गरेको छ। सो क्रममा बीबीसीले 4000 भन्दा बढी भिडियो हेरेर विश्लेषणसहित निष्कर्ष निकालेको छ। डकुमेन्ट्रीका अनुसार आन्दोलन केवल तत्कालीन सरकार विरुद्धको आक्रोश मात्र नभई बेरोजगारी, भ्रष्टाचार, राजनीतिक अहंकार र असमानता विरुद्ध दशकौंदेखि थुप्रिँदै आएको कुण्ठाको विस्फोट थियो। सामाजिक सञ्जाल प्रतिबन्ध आन्दोलन भड्काउने पहिलो काम। भदौ 19 गते सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। बीबीसीका अनुसार यही निर्णयले अनलाइन असन्तोषलाई सडकको आन्दोलनमा रूपान्तरण गरेको उल्लेख छ। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने सरकारी निर्णयपछि डिस्कर्ड, टिकटक र वैकल्पिक अनलाइन प्लेटफर्म मार्फत देशव्यापी आन्दोलनको योजना बन्न थालेको थियो। भदौ 23 गते बिहान 9 बजे माइतीघर मण्डलाबाट सुरु भएको जुलुस मदन भण्डारी सडक हुँदै संसद भवनतर्फ अघि बढ्यो। सरकारी निकायले 3000 प्रदर्शनकारीलाई अनुमान गरे पनि दशौं हजार सडकमा उत्रिएका थिए। कतिपय युवाले आफूलाई सुरक्षित ठानेर स्कुल युनिफर्म समेत लगाएका थिए। आयोजकहरूले शान्तिपूर्ण प्रदर्शनको आह्वान गरे तापनि भिड संसद भवन नजिकिँदै जाँदा अवस्था तनावग्रस्त बन्दै गयो। कर्फ्यू र अश्रु ग्यास, अवस्था कसरी नियन्त्रण बाहिर गयो? बीबीसीका अनुसार 11 बजेर 47 मिनेटमा ब्यारिकेड तोडिएपछि प्रहरी पछि हट्यो। 12:30 बजे कर्फ्यू घोषणा गरियो। त्यसपछि अश्रु ग्यास, लाठी चार्ज र रबरको गोली प्रयोग भएको थियो। बीबीसीले प्राप्त गरेको प्रहरी रेडियो अडियोमा बारम्बार लाठीचार्ज गर्नु भन्ने आदेश सुनिन्छ, तर कर्फ्यूले भिड छरिनुको सट्टा झन आक्रोशित बनाएको डकुमेन्ट्रीमा उल्लेख छ। विनोद महर्जनलाई लाग्यो पहिलो गोली। 34 वर्षीय विनोद महर्जन भदौ 23 गते गोली लाग्ने पहिलो व्यक्ति थिए। उनले गोली प्रहारको प्रत्यक्ष भिडियो नभेटिए पनि दिउँसो 1:15 बजे गम्भीर घाइते अवस्थामा उनलाई बोकेर लगिएको दृश्य क्यामेरामा कैद भएको बीबीसीले जनाएको छ। अस्पताल पुर्याएपछि विनोदको मृत्यु भयो। यही खबर डिस्कर्ड मार्फत फैलिँदै जाँदा सडकको रिस क्रोधमा बदलियो। भिडियोमा 27 वर्षीय कमल घिमिरेले आफ्नै फोनबाट संसद अगाडिको अवस्था खिचिरहेका थिए। भिडियोमा बन्दुक बोकेका प्रहरी देखिन्छन्। केही क्षणपछि कमल ढलेको सो भिडियो डकुमेन्ट्रीमा पनि देखिन्छ। मेडिकल रिपोर्टका अनुसार गोली उनको बायाँ काखी मुनि छिरेर पिठ्यौबाट बाहिर निस्किएको थियो। मेरुदण्ड केही मिलिमिटरले नछोएकाले उनी बाँच्न सफल भए। बीबीसीले यो घटनालाई गोली कुन दिशाबाट आयो भन्ने बुझ्न महत्त्वपूर्ण केस स्टडी मानेको छ। 22 वर्षीय रसिक खतिवड़ाको टी-सर्टमा लेखिएको थियो, हामी नेता चाहन्छौँ, लुटेरा होइन। दिउँसो 1:53 उनलाई छातीमा गोली लागेको अवस्थामा बोकेर लगिएको दृश्य क्यामेरामा कैद छ। गोली कहाँबाट हानियो भन्ने यकिन नभए तापनि यही चोटले उनको मृत्यु भयो। बीबीसीका अनुसार रसिक हिंसात्मक गतिविधिमा संलग्न भएको कुनै पनि प्रमाण भेटिएको छैन। भिडियोमा सुलभ राज श्रेष्ठ संसद गेटमै ढलेको देखिएको छ। 21 वर्षीय सुलभ राज श्रेष्ठ संसद परिसरको गेटमै बसेर भ्रष्टाचार अन्त्य गर लेखिएको कागज बोकेका थिए। केही सेकेन्डमै उनी गोली लागेर ढले। त्यसपछि प्रदर्शनकारीहरूले उनको शरीर संसद गेट अगाडि राखेर नेपालको झण्डा उडाइदिए। त्यो दृश्य आन्दोलनको सबैभन्दा प्रतीकात्मक क्षण मध्येको एक बनेको डकुमेन्ट्रीले उल्लेख गरेको छ। श्रीयम चौलागाई स्कुल ड्रेसमा मारिएका 17 वर्षीय किशोर। 17 वर्षीय श्रीयम चौलागाई सबैभन्दा कम उमेरका शहीद हुन्। स्कुल ड्रेसमै प्रदर्शनमा आएका श्रीयमले आमा बुबालाई माइनरलाई कसैले हात लगाउँदैन भनेका थिए। भिडमा चुपचाप उभिएका उनलाई टाउको पछाडिबाट गोली लागेको थियो। गम्भीर घाइते भएका उनलाई राष्ट्रिय ट्रमा सेन्टर लगियो, तर अस्पताल पुग्दा उनको मृत्यु भइसकेको थियो। डकुमेन्ट्रीमा श्रीयमका बुबाले भनेका छन्, उनीहरूका लागि एउटा विद्यार्थी गयो, हाम्रो लागि त संसारै गयो। भिडियोमा 24 वर्षीय योगेन्द्र नेउपानेको मृत्यु बारेमा बीबीसीले सबैभन्दा स्पष्ट भिडियो प्रमाण भेटाएको दावी गरेको छ। विभिन्न क्यामेरा एङ्गल मिलाएर विश्लेषण गर्दा संसद परिसरभित्र रहेका सुरक्षाकर्मीको समूहबाट गोली चलेको देखिने डकुमेन्ट्रीको निष्कर्ष छ। बीबीसीले विश्लेषण गरेका फुटेजमा योगेन्द्र पनि कुनै हिंसात्मक गतिविधिमा संलग्न देखिँदैनन्। किलोवान र पिटर वान गोली चलाउने आदेश कसले दियो? प्रहरी रेडियो अडियोमा किलोवान कल साइनबाट फायर खोलेर सुरक्षित हुने आदेश आएको सुनिन्छ, तर बीबीसीका अनुसार बल प्रयोग गर्ने प्रारम्भिक आदेश पिटर वान कल साइनका उच्च अधिकारीबाट आएको थियो। बीबीसीले प्रहरी स्रोतलाई उल्लेख गर्दै किलोवान कल साइन काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीको रहेको पनि दावी गरेको छ। प्रहरी रेकर्डका अनुसार गोली चलाउने पहिलो आदेश पिटर वान कल साइनको आएको थियो। दिउँसो 12:40मा पिटर वानले कर्फ्यू लागिसकेको छ, आदेश माग गरिराख्नु पर्दैन, आवश्यक बल प्रयोग गरे हुन्छ भन्ने आदेश दिएका थिए। बीबीसीले भनेको छ, पिटर वान प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ थिए। डकुमेन्ट्रीले प्रश्न उठाएको छ, घातक बल प्रयोग गर्ने निर्णय राजनैतिक थियो कि प्रशासनिक? भोलिपल्ट आन्दोलन झन हिंसात्मक बन्यो। सरकारी भवन, नेताका घर, बैंक र कारागारमा आक्रमण भयो। 13,000 भन्दा बढी कैदी भागे। अन्ततः भदौ 24 गते प्रधानमन्त्रीले राजीनामा दिए। राति 9 बजेपछि मात्रै सेनाले सक्रिय हस्तक्षेप गरेपछि अवस्था नियन्त्रणमा आयो। बीबीसीले निष्कर्ष निकालेको छ, भदौ 23 र 24मा आन्दोलन होइन, राज्यको असफलता हो। बीबीसीको यो रिपोर्ट सार्वजनिक भएपछि अब छानबिन प्रतिवेदन पनि सार्वजनिक हुनुपर्ने माग चौतर्फी रूपमा उठेको छ। किनभने अहिले चुनावमा उम्मेद्वार भएकाहरूमध्ये कतिपय कारवाहीको भागी हुन सक्ने सम्भावनालाई समेत पन्छाउन मिल्दैन। त्यसैले आफूलाई जेनजी आन्दोलनकारीका प्रतिनिधि दावी गर्ने लगायत भदौ 23 र 24मा भएको दमन तथा विध्वंसको अपराधीमाथि कानुन बमोजिम कारवाही होस् भन्न चाहने न्यायप्रेमी नागरिकहरूले पनि सरकारमाथि दबाब दिन आवश्यक छ। बीबीसीले प्रदर्शनकारी, पत्रकार र प्रहरीकै तर्फबाट प्राप्त 4000 भन्दा बढी भिडियो क्लिप र प्रहरीको रेडियो लगको आधारमा तयार पारेको रिपोर्टमा प्रहरी दमन र राज्यको लापरवाहीको गम्भीर तथ्यहरू बाहिर ल्याएको हो। यस आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। सेप्टेम्बर 12मा सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बन्यो, तर अहिलेसम्म पनि यी हत्याहरूको जिम्मेवारी कसैले लिएको छैन।